के हुन्छ भने हामी मर्यो भने मलामी जाँदा त हामी सबैको अनुहार मलिन हुन्छ, आँखामा आँसु हुन्छ धेरैको, बडो चिन्तामग्न भएर गइन्छ नि मान्छे। लास लिएर जाँदाखेरि हाँस्दै नाच्दै त गइँदैन नि। अनि जन्त जाँदा कोही रुँदै गयो भने त्यसलाई त अनौठो देखिन्छ नि, के को जन्त जानु छ, नाच गान बाजा बजाएको छ। तर हाम्रो केपी प्रवृत्ति भने कस्तो प्रवृत्ति रहेछ भने अब बालुवाटारबाट बालकोट जाने भने त प्रधानमन्त्रीको त लास लिएर गए जस्तै हो नि राजनीतिक रूपमा। अब उनले करोडौँ खर्च गरेर बाजा ल्याएर जुलुस निकालेर कैयौँ करोड खर्च गरे हुन् त्यो दिन, मानव जितेर बालकोट गए जस्तो, जन्त गए जस्तो पो छ उनलाई। मैले अघि सुरुमा भने वामपन्थीहरूको हकमा हिजोका पूर्व माओवादीहरू साथीहरू, मैले सुरुमा भने आजभोलि म सबै साथीबाट त्यही भाषा सुन्दा मलाई खुसी लागेको छ। यो गठबन्धन बनाउने बेलामा एउटा ठुलो बैठक थियो नेताहरूको। त्यो बैठकमा एकजना काङ्ग्रेसको नेताले मलाई सोध्नुभयो, कमरेड प्रचण्ड, तपाईँले केपीसँग एकता गरेर के पाउनुभयो? हामीले त नगर्नुहोस् भनेका थियौँ त्यो बेला भन्नुभयो क्या उहाँले। मैले अब के त्यो लामो व्याख्या गरेर भन्ने त कुरा भएन, के भन्ने? मैले भने मैले अरू त केही पाइनँ, ज्ञान पाएर आएँ भने मैले ज्ञान प्राप्त भयो। विदेशीहरूसँग केपी ओलीको सेटिङ, केपी ओली राष्ट्रिय आत्मसमर्पणवादी प्रतिक्रान्तिकारी फासिस्ट प्रवृत्तिको प्रतिनिधि हो। त्यसको वरिपरि कसरी विदेशी शक्तिहरू केन्द्रित हुँदा रहेछन् भन्ने मैले नजिकबाट देखेँ, सबैभन्दा नजिकबाट देखेँ। कतिपयले मलाई भन्छन् यस्तो केपी जस्तो निरङ्कुश फासिस्ट सामा र अन्धराष्ट्रवादी या राष्ट्रिय आत्मसमर्पणवादी दक्षिणपन्थीसँग किन एकता गरे त भनेर पनि मलाई साथीहरूले भन्ने गर्नुहुन्छ। यो एकता गर्नै हुने थिएन भन्ने पनि गर्नुहुन्छ। मैले भने मैले केपी गुटभित्र या हिजोको एमाले भित्र हजारौं क्रान्तिकारी नेता कार्यकर्ता पनि छन्। हामी एकताको बाटो गयौँ र हामी केही वर्ष शान्तिपूर्ण र प्रतिस्पर्धाकै बाटो जानु छ भने कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनको निम्ति र यो देशलाई सामाजिक विकास, आर्थिक विकास र समृद्धि मार्फत समाजवादतिर लैजानको निम्ति बलियो कम्युनिस्ट पार्टी चाहिन्छ भनेर मैले सपना देखेँ। माधवजी झलनाथजीको अर्को पार्टी बनेको छ। त्यो पार्टी चाहिँ बनाउनेमा हाम्रो कम मेहनत चाहिँ छैन। तपाईहरू पनि ती सबै साथीहरूसँग सहज ढङ्गले यहाँ कति छन् कस्तो छ त्यो तपाईहरूलाई बढी थाहा छ। तपाईहरू उनीहरूसँग सहकार्य बढाउनु होला। मैले अहिले नाम लिएँ नि, चाहे किरणजी हो, चाहे विप्लवजी हो, चाहे मोहन विक्रमजी हो, चाहे बाबुरामजीहरू होस्, ती सबैसँग हार्दिकतापूर्वक अन्तर्क्रिया बढाएर लानु होला। हामी केन्द्रमा बढाइराखेका छौँ। झन्डै हाम्रो लागि तपाईँ हामी माओवादीको लागि अलि झिलिमिली झिलिमिली जस्तो भयो क्या। के भयो कि भर्खर युद्धबाट बन्दुक खेलाउँदा खेलाउँदै आइरहेछ, एकैचोटि चुनाव जित्न पनि बम्पर जित्यो, फेरि अलिअलि जिते पनि हुन्थ्यो, ठुलो जित हासिल गर्यो, स्वाट्टै बालुवाटार पुगियो। यो के हो कसो हो भनेर बुझ्न खोज्दा खोज्दै 9 महिना बित्यो, अनेक जालझेल भयो, छोड्न पर्ने स्थिति आयो। तर मेरो एउटा कुरा के छ भने त्यति बेला कोही नेपाली कसैले पनि एक शब्द भ्रष्टाचार भन्ने शब्द उच्चारण गर्ने नि मौका पाएन। मेरो पहिलो 9 महिने कार्यकाल नेपालको इतिहासमा त्यति स्वच्छ शासन अर्को अहिलेसम्म भएकै छैन। अहिले पनि खतरा टरिसकेका छैन। म फेरि यो कुरा पनि भन्छु, खतरा टरी चाहिँ सकेका छैन। यो गठबन्धन तोड्न अनेक षड्यन्त्रहरू भइराखेका छन्। हिजो बेलुका मात्रै पनि हामी गठबन्धनका शीर्ष नेताहरूको बैठक थियो बालुवाटारमा, सबै षड्यन्त्रबारे समीक्षा गरियो र हामीले के सङ्कल्प गरेका छौँ भने जस्तोसुकै मूल्य चुकाउन परे पनि चुकाउने, हरेक पार्टी जस्तोसुकै त्याग गर्न पनि तयार हुने, अर्को चुनावसम्म गठबन्धन बनाएरै चुनाव लड्ने।
तर गठबन्धन कमजोर हुन नदिने माधव नेपाल र मैले गठबन्धन बनाऊ, यो चाहिँ संसद विघटन गर्ने प्रवृत्तिलाई परास्त गरौँ, तपाईँ प्रधानमन्त्री हुनुहोस्। अहिले उहाँ साँच्चै प्रधानमन्त्री हुनुभयो, हामी गठबन्धनमा छौँ र हामी अगाडि गइराखेका छौँ र चाहिँ बालुवाटारबाट बालकोट सारियो तानाशाहलाई। हाम्रो यो नयाँ संविधानले संसदभित्रैबाट, प्रतिनिधि सभाभित्रैबाट सरकार बनाउने सम्भावना रहँदासम्म विघटन प्रधानमन्त्रीले गर्न नपाउने बनाएको छ। हामीले सचेत रूपले बनाएको हो त्यो, तर विघटन गरियो। जनताको छोराको हैसियतले मैले नजिकबाट के देखेको छु भने माओवादी पार्टी फुटाउनको निम्ति र माओवादीको मूल नेतृत्वलाई कमजोर पार्नको निम्ति निकै ठुलो लगानी भयो यो देशमा। केपीले मरेको घोषणा गरे, हामी मर्यौँ भने त हामी मर्यौँ, तर हामीलाई संविधानले त मारेको छैन, हाम्रो ऐन कानुन र व्यवस्थाले त मारेको छैन, फेरि हामी मरेकै छैनौँ, हामी यहाँ जिउँदैछौँ। हामी आफू मरेको छैनौँ भनेर उठ्यो भने केपीले गरेको गलत घोषणा सच्चिन्छ र फेरि पुनर्स्थापना हुन्छ र हामी जान्छौँ। होइन, हामी आफै अब मर्यौँ हामी त भनेर आफैले लत्तो छोडियो र मरेको घोषणा आफैले गरियो भने त हारियो। आज फेरि ती सबै साथीहरू अन्तत माओवादीकै लाइन ठिक रहेछ, अन्तत प्रचण्डले नै यो देशको रक्षा गर्दो रहेछ भन्ने ठाउँमा आउने अवस्था बन्यो। अहिले सबै हामीहरू छलफलमा छौँ। किरणजीहरूसँग छलफल चलिराखेको छ, विप्लवसँग छलफल चलिराखेको छ, बाबुरामजी उपेन्द्रजीहरूसँग त हामी गठबन्धनमा नै छौँ, हामी छिटै एउटै केन्द्र बनाउने कुरा गरिराखेका छौँ, मोहन विक्रमहरूसँग हामी छलफलमा छौँ। ती क्रान्तिकारी भएपछि, राष्ट्रिय आत्मसमर्पणवादी भएपछि, ढाई ढाई वर्ष प्रधानमन्त्री भन्ने सहमति तोडेपछि, पालो पालो अध्यक्ष भन्ने सहमति तोडेपछि र विदेशीको अगाडि घुँडा टेकेपछि मैले विद्रोह गर्नुपर्ने भयो त्यो प्रवृत्तिसँग। र यो दोस्रो संसद विघटनको बेलामा मैले धेरै मेहनत गरेको छु कमरेडहरू। अब अघिल्लो पटक मलाई प्रधानमन्त्री 5 वर्ष खानुहोस् भन्न आउँदा म मानिनँ, किनभने जनताको अगाडि त कमिटमेन्ट गरिएछ नि, एउटा राजनीति भने त एउटा नैतिकता निष्ठाको कुरा पनि हो नि, त्यसो भएर म मानिनँ। तर यो पटक म शेरबहादुरसँग गएर हात जोडेँ। झुटो बोल्न सिपालु हुने क्षमता चाहिँ केपी ओलीको छ। नक्कली कुरा गरेर मान्छेलाई अलिकति चकमा दिन चाहिँ तिनको त्यो क्षमता चाहिँ बडो काइते कुरा गरेर उखान टुक्का गरेर के हो के हो भन्ने पार्ने क्षमता क्या। बुर्जुवाहरू र प्रतिक्रियावादीको एउटा क्षमता के हो भने सार चाहिँ एकदम नराम्रो हुन्छ, विकृत हुन्छ, रूप चाहिँ बडो राम्रो देखाउँछन्। तपाईहरुले हेर्नु भने बजारमा सामान किन्न जाँदा भित्र त अब रक्सी छ, राम्रो कुरा होइन स्वास्थ्यको लागि, तर बाहिर चाहिँ कति राम्रो लेबल लगाएको हुन्छ क्या, ब्ल्याक लेबल अरे के ब्लू लेबल। झलनाथ माधवदेखि अहिले घनश्याम योगेश के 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 नाम भएका अहिले गएर केपीसँग आत्मसमर्पण गरे, बडो दया लाग्छ ती साथीहरूलाई देख्दा। तैपनि मलाई के लाग्छ भने ती ढिलो छिटो त्यहाँबाट ती पनि निक्लिन्छन्, त्यहाँ बस्ने ठाउँ चाहिँ छैन त्यहाँ। तर जे होस्, त्यो खालि राजनैतिक रूपबाट पार्टीबाट मात्रै होइन, उनले गरेको कुकर्मको लागि हामीले उनलाई संसदीय दलको नेताबाट पनि, संसदीय दलको नेताबाट हटायौँ हामीले। संसदीय दलका बहुमत सांसदहरू, प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षर सहित दल नेताबाट उनलाई हटाएर सर्वसम्मतले मलाई दल नेता चुनेर प्रधानमन्त्रीबाट हटाउने प्रक्रिया सुरु गरेका थियौँ हामीले। म यो ज्ञान तपाईहरुलाई बाँड्न आएको भने मैले आज भोलि म यसो हेर्छु, माओवादीबाट अलग भएर यो गर्छु र त्यो गर्छु भनेर जानुभएको थियो नि साथीहरू, अहिले त सबैले ज्ञान प्राप्त गर्नु भएको छ, सबैले ज्ञान प्राप्त गर्नुभएको छ र भन्नुभएको छ हामी अब मिल्नुको विकल्प छैन। अब मैले त सबभन्दा पहिला ज्ञान प्राप्त गरेँ, अरू साथीहरूले नि ज्ञान प्राप्त गर्नुभयो भने त अब हामी एक त हुने नै भयौँ।
र यो गठबन्धन मार्फत संविधानको रक्षा, गणतन्त्रको रक्षा, राष्ट्रियताको रक्षा गर्ने संकल्प गरेका छौँ हामीले। अब प्रचण्डबाट क्रान्तिको नेतृत्व हुँदैन भन्ने लाग्यो। त्यो ठान्ने साथीहरूलाई म अहिले केही भन्न गइराखेका छैन। ती साथीहरूलाई त्यस्तो सोच्ने स्वतन्त्रता छ। तर मैले नजिकबाट देखेको कुरा के हो भने हाम्रो पार्टीलाई कमजोर पार्नको लागि विदेशी साम्राज्यवादी शक्तिहरू, प्रतिक्रियावादी शक्तिहरू र देशभित्रका शक्तिहरू कसरी लागे, कसरी उनीहरूले ठुलो लगानीको साथ आपसमा विभ्रम पैदा गर्ने षड्यन्त्र गरे भन्ने कुरा मैले सबभन्दा नजिकबाट देखेँ। जनता कोभिडको आतंकबाट प्रताडित भए, मान्छे मर्न थाले, भ्याक्सिन चाहियो, अरू स्वास्थ्य सामग्री चाहियो, त्यसैमा भ्रष्टाचार, जहाज ल्याउने कुरा त्यसैमा भ्रष्टाचार। यति तपाईहरुले सुन्नुभएको छ, ओम्नी तपाईहरुले सुन्नुभएको छ, 70 करोड तपाईहरु नै भुक्तभोगी हुनुहुन्छ, देखिराख्नु भएको छ। जाँदा जाँदै ती स्टेटमा करोडौंको भ्रष्टाचार, अरबौं लिएर गयो भन्ने मान्छे छन्। अनि यस्ता ढोंगी र पाखण्डी मान्छेले आफूलाई फेरि हामी जनताका हौँ, अब अनौठो अनौठो गर्ने भएर आए। हेर्नुहोस् यिनी त हामीले उनको यो सबै व्यथिति, गैर मार्क्सवादी चरित्र, निरङ्कुश फासिस्ट चरित्र, राष्ट्रिय आत्मसमर्पणवादको भण्डाफोर गर्यौं, हामीले गठबन्धन बनायौं। अब यो निरङ्कुश प्रवृत्तिलाई परास्त गरिएन भने देश र जनता झन् बर्बाद हुने भयो भन्ने ठानेर हामीले गठबन्धन गर्यौं र केपी ओलीलाई घोडाबाट पछारियो। यो कुरा त प्रमाणित छ, किनभने जब केपी कुनै हालतमा पनि नसच्चिने र विदेशीको अगाडि आत्मसमर्पण गरेर आफ्नै पार्टीभित्रका सहयोद्धामाथि अपमान र षड्यन्त्र गर्ने कुरा उदाङ्गो भयो। तपाईहरुले देख्नुभयो, मैले 19 पृष्ठ लामो केपी प्रवृत्ति भनेको के हो, विचारको हिसाबले यो मार्क्सवादी होइन, कम्युनिस्ट होइन, यो सामन्ती हिन्दू अतिवादी हो। तपाईहरुले जलहरी चढाएको त सुन्नुभयो, मेरो निर्वाचन क्षेत्रमा लगेर राम सीता हनुमान राखिदिएछ। अब म राम सीता हनुमानसँग लड्न त जाने कुरा आएन। अनि यो कम्युनिस्टले यस्तो काम गर्छ त? अनि विदेशीको अगाडि आत्मसमर्पण गरेर आफ्नै पार्टीसँग भएको सहमति तोड्ने भएपछि 19 पृष्ठ लामो मैले दस्तावेज लेखेँ र मैले केपी प्रवृत्ति एउटा कम्युनिस्ट विरोधी, मार्क्सवाद विरोधी, जनविरोधी, राष्ट्र विरोधी प्रवृत्ति हो, एउटा निरङ्कुश दम्भी सामन्ती प्रवृत्ति हो भन्ने कुरा प्रमाणित गरे। म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न। कति राम्रो स्टेटमेन्ट क्या, योभन्दा राम्रो त स्टेटमेन्टै हुन्न। भ्रष्टाचारका विरुद्ध योभन्दा अरू शब्द के खोज्न जाने? म गर्दिनँ, गर्न नि दिन्न भनेपछि त्योभन्दा राम्रो त कुरै हुन्न। तर त्यो उनले किन भन्छन् भने आफूले गरेको भ्रष्टाचारलाई ढाकछोप गर्ने षड्यन्त्र अन्तर्गत गर्छन् तिनले। तपाईहरु काभ्रे जिल्लामा त 70 करोडको कथा त सुन्नु भएकै छ। 70 करोडवाला कुरा प्रमाणित रूपले आयो। यस्तै कार्यकर्ताहरूको एउटा भेलामा केपी र म सँगै थियौँ। मैले यस्ता व्यथिति र विकृतिहरूलाई त रोक्न पर्छ भनेर बोले। उनले चाहिँ होइन, उसको चाहिँ गल्ती नै छैन, यहाँ अर्काले षड्यन्त्र गर्यो भनेर त्यसलाई बचाउने, भ्रष्टाचारीलाई बचाउनको निम्ति नाङ्गै। अनि त्यो भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्नको केही अर्थ भयो त? मैले चुनौती दिएको छु, म दुईचोटि प्रधानमन्त्री म पनि भएँ यो देशमा। हामी फुटेको होइन, हामीले केपी प्रवृत्तिमाथि विजय प्राप्त गरेको। काभ्रेली साथीहरू ख्याल गर्नुहोला, केपी जस्तो निरङ्कुश अहंकारी दम्बीलाई हामीले पार्टीबाट 70% केन्द्रीय सदस्य मिलेर निकालिदिएको हो। तपाईहरुले यो कुरा गहिरो गरी बुझ्न जरुरी छ। कोही कोहीले भन्छन् केपी नै के के चालझेल गरेर आफै आउँछ भन्ने, होइन। केपी जति बुद्धि नभएको नेता मैले कोही पनि देखेको छैन।
यति ठुलो उसलाई अवसर थियो चुप लाएर एकताको बेलामा जे सहमति भएको थियो, समझदारी भएको थियो, त्यो पालन गरेको भए केपी ओली नेपालको इतिहासमा एउटा महान नेता हुने अवसर थियो। तर गिदीभित्र गोबर भरिएपछि चाहिँ केही लाग्दो रहेन। अब मैले भने नि, अब त म खुसी छु, किनभने फेरि एकचोटि घेरा तोड्ने र प्रतिरोध गर्नेमा हामीलाई सफलता प्राप्त भएको छ। एकचोटि माओवादी पार्टी फेरि पुनर्गठित हुँदैछ। अस्ति भर्खरै केन्द्रीय समितिबाट हामी अरू जस्ता होइनौँ, हामी माओवादी भनेका अलि अर्कै धातुले बनेका मान्छे र पार्टी हौँ हामी। हामीलाई के रमाइलो लाग्छ भने सडकमा जाने र नारा लगाउने, जुलुस निकाल्ने र लड्ने भिड्ने भनेपछि हामी सबैलाई जोस आउन थाल्छ। हामी त्यस्तो खालको पार्टी, जनताको पक्षमा राष्ट्रको पक्षमा लड्न पाइयो भने खुसी हुने पार्टी हौँ हामी। खोइ त केपी त प्रधानमन्त्री रहिराख्यो भन्ने पनि त्यति बेला लाग्यो होला। तर मेरो दाबी के छ त, म तपाईहरुसँग के भन्न चाहन्छु भने उसलाई हामीले 70% हामी भयौँ, एमालेको पनि बहुमत थायी समितिको 2/3 बहुमत सहित हामीले केपीलाई पार्टीबाट निष्कासन गरेको हो। बडो गम्भीरताको साथ, आत्मविश्वासको साथ आक्रामक ढङ्गले गाउँ गाउँमा गएर भन्नु होला यो कुरा। केपी हरुवा हो, केपी भगौडा हो। केपीलाई भगौडा पनि भन्न सकिन्छ। कम्युनिस्ट आन्दोलनबाट भाग्यो, मार्क्सवादबाट भाग्यो, समाजवादी बाटोबाट भाग्यो भन्न सकिन्छ। अब विचित्रको छ त्यो त, तर म त्यतापट्टि अलि लामो जान्न। एमसीसी ल्याएर दिमाग खराब गर्ने कुरा, अब एमसीसीलाई प्रयोग गरेर गठबन्धन टुटाइदिने भन्ने एक थरी मान्छेको चाहिँ सपना त्यो देखेका छन् र कसरत गरेका छन्। एमसीसी भएपछि शेरबहादुर र प्रचण्ड झगडा गर्छन्, त्यसपछि यो टुट्छ भन्ने छ। तर हामीले के भन्यौँ भने एमसीसी परिमार्जन र संशोधन गरेर अगाडि बढाउनेमा त हाम्रो केही छैन। संशोधन गरेर राष्ट्रको हित अनुसार बनाएर परिमार्जन गरेर जान सकिन्छ। तर हामी गठबन्धनमा के सहमति छ भने एमसीसी हाम्रो लागि मुख्य होइन, गठबन्धन मुख्य हो। गठबन्धन बचाउनु पर्छ।